सम्पूर्णमा नमस्कार। म हरिबहादुर बुढाथोकी। म स्थानीय सरकारलाई केही क्वेसन राख्न चाहन्छु। उहाँहरूले अहिले लिस्टमा देखाउँदाखेरि विश्व ब्याङ्कबाट बडा सराहनीय काम भनेर भन्नुभयो, त्यसलाई हामी पनि स्वागत गर्छौँ, त्यो राम्रो कुरा हो। तर हाम्रो टोलमा विश्व ब्याङ्कबाटै बनेको बाटो छ, जबकि हाम्रो 10 मिटरदेखि 14 मिटर 16 मिटरसम्मको बाटो हो। हामीले के माग गऱ्यौँ भने 10 मिटर बाटोलाई कायम गरेर लैजाउँ, नक्साको बाटो 10 मिटर मिनिममलाई कायम गरौँ, 14 मिटर पनि लानु परेन र उँभो निजी जग्गालाई चाहिँ 8 मिटरमा कायम गरेर लैजाउँ, त्यहाँ 10 मिटर बनाउनु पर्छ भन्ने छैन, तर हाम्रो 10 मिटरलाई कायम गरेर लैजाउँ भनेर हामीले 2-3 दिनसम्म हामी त्यहाँ गिलगिलायौँ। तर स्थानीय सरकारले, स्थानीय सरकारका सदस्यहरू चाहिँ त्यो कुरा सुन्न तयार हुनु भएन र इन्जिनियरहरूले के भन्नुभयो भने हुँदैन, त्यो इस्टिमेटमा छैन भनेर भन्नुभयो। इस्टिमेटमा छैन भने ठिक छ, हामी स्थानीय सरकारलाई एउटा विकल्प दिन्छौँ। स्थानीय सरकारलाई हामीले पनि ट्याक्स कर तिरेका छौँ, 1 मिटर चाहिँ स्थानीय सरकारले थपेर पनि अहिले नै यो बाटो क्लियर गरिदिनुपर्छ भन्दाखेरि कसैले सुनाइ गर्नु भएन। अब विश्व ब्याङ्कको बाटो बन्यो भनेर ठुला ठुला अहिले नाक फुलाएर गर्दन फुलाएर हिँड्ने अवस्था त छ, तर धेरै मान्छेहरू त्यहाँ खुसी छैनौँ हामी। किन बाटाको जग्गा बाटालाई दिँदाखेरि पनि लिन नसक्नु स्थानीय सरकारको यो लाचारीपन भनेर हामी भन्छौँ, एउटा पोइन्ट। र दोस्रो, अब यो बरुवाको विपदमा हामीले केही पत्रकार मित्रहरूले अलर्ट पनि गरेको थियो, हामीले पनि केही गरेका थियौँ। त्यो विपद व्यवस्थापनमा नेपाल सरकारले नेपालको संविधानले नै व्यवस्था गरे अनुसार विपदमा मात्रै खर्च गर्नुपर्ने पाउने भनेर चाहिँ केही व्यवस्था गरिदिएको रहेछ र त्यसैलाई चाहिँ पर्खेर रुँगेर बसेको हुनाले विपदलाई पर्खेको हुनाले विपदले अहिले तहस नहस गर्ने अवस्था आयो। किन पहिले गर्न सकिन? हामीले पहिले गर्नु पर्थ्यो नि त, यो जनश्रमदान आह्वान गर्न पर्थ्यो। स्थानीय सरकारले गरेको जनश्रमदानको आह्वानलाई हामी स्वागत गर्छौँ, हामी पनि गयौँ, तर त्यहाँ केही पनि थिएन। जबकि यहाँ स्थानीय सरकारले 500 जना कर्मचारी करार र ज्यालादारीहरूलाई भर्ती गराएको छ, हामी यसमा असन्तुष्टि छौँ भनेर जनगुनासो आइरहँदाखेरि ती 500 जनालाई चाहिँ किन उतार्न सकेन? जनश्रमदानमा चाहिँ कर्मचारीलाई किन उतार्न सकेन? नगरपालिकालाई किन उतार्न सकेन? जबकि त्यहाँ जनश्रमदानका व्यक्तिहरू आएर फर्केर जानुपर्ने अवस्था आयो, सहभागी भएन, आफ्नै आफ्नै कर्मचारीहरू नै गर्न सकिएन भने यो दोष कसलाई जान्छ?
जनश्रमदानमा सहभागी भएन हो, यसरी बुलेटमा भन्नु न। बुझिसक्यो, बुझिसक्यो।
दोस्रो, तेस्रोमा जाँदैछु म। सामुदायिक स्कुलमा दरबन्दी घटाइएको कुरा उहाँ हाम्रो मुसर सभापतिज्यूले भनिसक्नु भएको छ, त्यसमा डिपली जान्न। तर सामुदायिक स्कुललाई त्यसलाई बढाउनको लागि, पठन पाठनलाई बढाउनको लागि सबैभन्दा ठुलो भूमिका खेलेर शिक्षालाई मजबुत बनाउनु पर्नेमा अहिले दरबन्दी घटाइँदैछ। यो स्थानीय सरकारले यही गर्नलाई चाहिँ यो विकास हो?
त्यो ठिक भयो कि भएन त्यसरी भन्नु न।
स्थानीय सरकारले दरबन्दी घटाएको यो ठिक भएन।
हो, यति मात्रै ठिक छ, यति मात्रै।
अब यो गिटी बालुवाको कुरा आयो। गिटी बालुवाको कुरा चाहिँ प्रदेश सरकारले 280 रुपियाँ तोकेको छ भन्ने कुरो आएको छ। यहाँ 340 कसरी भयो? किन 340 लिने?
किन फरक भयो?
नेपाली यो त्रिजुगा नगरपालिका जनताले सधैँ ट्याक्सै मात्र तिर्दिनु पर्ने, यो करको दर किन बढाइयो?
अब बुझिन्छ, यति मात्रै ठिक छ। करको दर किन फरक भयो?
यो ठिक छैन, फरक भयो।
किन फरक भयो होइन?
अब निजी स्कुलको फिस घटाइएको छ भन्ने कुरो आयो, तर यो कार्यान्वयन भएको छ छैन, यसको अनुगमन किन भएन? कसले कार्यान्वयन गर्यो त्यसलाई सम्मान गर्ने, कार्यान्वयन गर्न कारबाही हुन्छ हुँदैन, किन गरिएन?
ल हो, यति नै हो, यसरी बुझिन्छ। प्याट्ट प्याट्ट भन्नु न, कस्तो राम्रो।
अब जोगिदहको काठ हामीले नगर सभापति के अरे स्थानीय प्रमुखलाई ज्ञापन पत्र बुझाएका छौँ, डेफुलाई बुझाएका छौँ, वन कार्यालयमा सिडिओ साहबलाई बुझाएका छौँ, हामीले वन मन्त्रालयसम्म बुझाएका छौँ। काठ किन यहाँ स्थानीय उपभोक्ता त्रिजुगा नगरपालिका या 1,90,000 क्युफिट काठ भनेको, घन क्युफिट काठ भनेको उदयपुरवासी, पुरा उदयपुरवासीले 10 वर्ष काठ पुरा हुने काठ हो। किन त्यो काठलाई चाहिँ कोहेर राखिएको छ?
स्थानीयलाई दिएन।
स्थानीयलाई किन दिन सकेन?
र स्थानीय फर्निचर दाजुभाइहरूले, दिदीबहिनीहरूले फर्निचर खोलेर बसेका छन्, त्यो काठ किन वितरण गर्न सकिएन? के कारणले रोकियो र यसमा के संलग्नता छ यो स्थानीय सरकारको? र सिमेन्ट फ्याक्ट्री स्थानीय सरकारले गर्नु नै पर्ने हो भने सिमेन्ट फ्याक्ट्रीमा किन अनदेखा गरिन्छ? किन पुराना झोले झ्याम्टेहरूलाई अहिलेसम्म त्यहाँ प्रमुख दिएर त्यहाँ कुर्सी थमाइराखिएको छ? राम्रो क्वालिफाइड बेटर देन बेस्टमा हामी किन गएनौँ? राम्रो नेतृत्व गर्ने मान्छे किन ल्याउन सकिएन?
सुधार्ने प्रयास किन भएन?
यो हाम्रो घोर विरोध छ।
हस्, हस्, ठिक छ।
यति भन्दै अरू साथीभाइहरू महानुभावहरूलाई पनि टाइम छोड्दै मेरा यी विचारहरूलाई यही अन्धेर यसैमा समेट्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु।
बुलेटमा दिनु।
हस्, धन्यवाद।
एकदमै बुलेटमा नागरिकको चासो र सरोकारका सवालमा प्रश्न र जिज्ञासा उठाउनु भएको छ।